दर्शकवृन्द, अहिले हामी मोरङको सुनबर्सी नगरपालिका वडा नम्बर 6 स्थित खिकीढाँगी चोकमा आइपुगेका छौँ। जुन खिकीढाँगी चोकमा भन्नुपर्दाखेरि यो सडक भनेको 60 डाइनिया पथरी सडक खण्ड हो। जुन सडक खण्ड निर्माण कार्य विगत लामो समयदेखि हुन सकेको थिएन, तर अहिलेको केही साता केही महिना अगाडिदेखि यो सडक चाहिँ निर्माण कालो पत्रे निर्माण कार्य सुरु भए तापनि यस सडकमा भने काम चाहिँ गुणस्तरहीन भएको भन्दै स्थानीयहरूले समेत यस विषयमा गुनासो गरेपछि हामी यहाँ स्थलगत रिपोर्टिङमा आएका छौँ भने यो विषयमा भन्नुपर्दाखेरि निकिता कन्स्ट्रक्सनले चाहिँ ठेक्का लिएको छ। यो सडक भने लगभग 2 किलोमिटर सडक लगभग 2 करोडमा ठेक्का लिएको भन्ने हामीले जानकारी आएका छौँ। यसको विषयमा सूचना पार्टी काहीँ पनि राखेको देखिएन। कम्तीमा काम सुरु गर्दाखेरि आम जनताको लागि चाहिँ सूचना पार्टी अनिवार्य हुनुपर्ने, तर यो सडक बन्दै गर्दाखेरि कुनै ठाउँ पनि सूचना पार्टी देखिएन। र यहाँको ठेकेदारका इन्जिनियरको भनाइअनुसार यहाँ चाहिँ जेठ अब आउने जेठ महिनासम्म चाहिँ यो सडक चाहिँ निर्माण कार्य सम्पन्न गर्न सक्नुपर्ने भनेर चाहिँ जानकारी पाइएको छ। तर जुन सडक बनिएको छ त्यो सडक चाहिँ अलिकति आम जनता सर्वसाधारणको भनाइअनुसार जुन हिसाबले काम हुनुपर्ने त्यो काम भएको छैन। यहाँ चाहिँ निकै नै कमजोर काम भएको छ। यो सडक 6 महिना समेत नटिक्ने स्थानीयहरूले समेत बताउँदै आइरहेका छन्। यस विषयमा नगरपालिका व्यवस्था छ, प्रदेश कार्यालय कुनै जवाफदेही छैन, केन्द्र सरकार कुनै जवाफदेही छैन। यस विषयमा सम्बन्धित निकायहरूको कहिले जान्छ ध्यान? यो के सडक आज बनाउने फेरि 6 महिनापछि फेरि बजेट हालेर फेरि यसलाई माथि कालो पत्रे गर्ने, यो कहिलेसम्म परिपाटी? अब अहिले भर्खरै बनेको नयाँ सरकारको जुन अहिले बालेन्द्र सरकारको जुन अहिले नवगठित सरकारका मन्त्रीहरूले चाहिँ यस विषयमा कसरी अब हेर्छन्, यो विषयमा कम्तीमा कसरी अगाडि बढ्छन्, यो कसरी अनुगमन हुन्छ, यस विषयमा सम्बन्धित निकाय सरकारवालाहरूको समेत समयमै ध्यान जानुपर्ने देखिन्छ। मोरङबाट रविन्द्र बरालको एक रिपोर्ट।